जय मसीह, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। र म तपाईहरुको अगाडि फेरि पनि एउटा सानो भिडियो बनाएर म आइराखेको छु। अनि विशेष गरी कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मैले आजसम्ममा युट्युब च्यानल क्रिएट गरेको चाहिँ 1.5 महिना पुगिसकेको छ। अनि 1.5 महिनाभित्रमा चाहिँ मेरो सब्सक्राइबरहरू चाहिँ 80वटा मात्र पुगेको छ। त्यही 80वटा पनि मेरो लागि एकदमै ठुलो कुरा हो। अनि जति तपाईहरु 80 जना हुनुहुन्छ मेरो च्यानललाई तपाईहरुले सब्सक्राइब गरिदिनु भएको छ, मेरो हृदयबाट चाहिँ म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। अनि लाइक, कमेन्ट अनि सेयर गरिदिनु भएको छ, उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। किनभने नि मैले जुन चाहिँ उद्देश्य राखेर मैले यो युट्युब च्यानल चाहिँ क्रिएट गरेको हो, अनि त्यो मेरो उद्देश्यसम्म पुग्न दिनु चाहिँ तपाईँको हातमा छ है। अनि कुनै पनि व्यक्तिले नि है आफ्नो योजना बनाउँछ, आफ्नो लक्ष्य बनाउँछ, त्यो लक्ष्यमा पुग्नको लागि चाहिँ पब्लिकको हातमा हुन्छ है। अनि पब्लिकले नै प्लेटफर्म दिने हो है, अनि पब्लिकले नै त्यो लक्ष्यमा पुर्याउने हो। अनि त्यसले गर्दाखेरि मलाई पनि तपाईँहरूले एकदमै साथ सपोर्ट गर्नुहोस् होला भनेर चाहिँ म भन्न चाहन्छु। र मैले यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ युट्युब च्यानललाई खोलेर अनि यो चाहिँ एउटा के हो भनेर भन्दाखेरि स्पिरिचुअली क्षेत्रको लागि नै एउटा मोटिभेसनल कुराहरू म गर्ने है इच्छा मेरोमा भयो है। म चाहिँ इन्सपायर भएँ त्यो कुरामा। अनि त्यसले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ म राख्छु, यो भिडियो बनाउँछु, युट्युब च्यानल खोल्छु भनेर चाहिँ मेरो मेन उद्देश्य चाहिँ यो हो। अनि किनभने हामी मानिस चाहिँ है एउटा के भन्छ तिनवटा प्रकारले हामी बनेको हुन्छौँ। एउटा शरीर जो हामीलाई है हामी आफैले पनि देख्छौँ, अरूले पनि हामीलाई देख्छ है। एउटा प्राण भयो, हामीभित्र रगत छ है, त्यो प्राण हो। अनि अर्को कुरा चाहिँ हाम्रो भित्र आत्मा छ। अनि आत्माको लागि संसारमा मानिसले शरीरको लागि मात्रै गर्छ, प्राणको लागि मात्रै गर्छ, तर आत्माको लागि कसैले केही सोचेको हुँदैन है। त्यसले गर्दाखेरि चाहिँ नि म स्पिरिचुअली क्षेत्र विशेष गरी इसाई जगतको लागि चाहिँ स्पिरिचुअली क्षेत्रको लागि केही मोटिभेट कुराहरू चाहिँ म लिएर आउनको लागि चाहिँ यो मैले भिडियोहरूलाई क्रिएट गरिराखेको, युट्युब मैले क्रिएट गरेको हो है। अनि म बोल्दाखेरि अलिक टङ स्लिप हुँदैछु म, किनभने म अस्ति पनि मैले तपाईँहरूलाई भने म एकदमै स्पिड प्रकारले बोल्छु। अनि स्पिड बोल्दै गर्दाखेरि मेरो आधी टङ हुन्छ नि, तपाईँले बुझ्नु सक्नुहुन्न। म ढिलो बोल्दाखेरि चाहिँ यसरी अकमकी पढाउँछु है, मलाई क्षमा गर्नुहोस्। अनि अर्को कुरा चाहिँ है मेरो एम्बिसन, मेरो लक्ष्यमा पुग्न दिने नदिने तपाईँको हातमा छ है। अनि अझै म अर्को कुरा के भन्छु भन्दाखेरि चाहिँ अस्ति मैले बिचबिचमा भिडियोहरू मैले कतिवटा हालिनँ है। त्यति बेला म चाहिँ कतिवटा समय चाहिँ परमेश्वरसँग बिताउनु पर्ने भएकोले गर्दाखेरि त्यो कुराहरू मैले हालिनँ है। अनि अझै अर्को कुरा म के भन्छु भनेर भन्दाखेरि मैले चाहिँ बिच बिचमा चाहिँ मिक्स कन्टेन्टहरू गरेको छु है, भ्लग्सहरू बनाएर खानेपिनाको, अब च्यालेन्ज, इटिङ च्यालेन्जको है, यस्तो कुराहरू हालेको छु। यो चाहिँ मैले किन हालेँ भनेर भन्दाखेरि चाहिँ तपाईँहरूले समय आएपछि बुझ्नु सक्नुहुन्छ। तपाईँहरूले मेरो युट्युब च्यानलको नाम पनि हेर्नुभयो, जतिजनाले हेर्दै हुनुहुन्छ है यो च्यानलको नाम हेर्नुभयो अनि पढ्नुभयो होला। अनि तपाईँहरू कतिजना कन्फ्युज हुँदै हुनुहुन्छ होला, के गर्न खोजेको उहाँले है, खास चाहिँ गरी चाहिँ के बनाउन खोजेको उहाँले भनेर। अनि तपाईँहरूले मलाई सपोर्ट मात्रै गर्दै लैजानुहोस्। अनि तपाईँहरूले यसको मेन उद्देश्य पनि तपाईँहरूले थाहा पाउनुहुनेछ। म छुपाएर राख्ने छुइनँ, म तपाईँहरूलाई बताउने नै छु। अघि पनि मैले अलिकति सानो टिप्स तपाईँहरूलाई मैले दिएको छु। अनि म यो भिडियोको मुनि चाहिँ मैले एउटा डिस्क्रिप्सन राखेको छु, त्यसमा चाहिँ तपाईँहरूले मेरो नाम ठेगानाहरू राम्रोसँगले पढ्नु सक्नुहुनेछ। जतिजनाले अहिले भिडियो हेर्दै हुनुहुन्छ प्रत्येकले त मलाई चिन्नु नै भएको छ है, प्रायः नचिन्ने कोही पनि छैन है। र अर्को कुरा चाहिँ अब भिडियोमा जे बनायो है, जे पाइ त्यही बोलेर हाल्नु पनि भएको छैन है, किनभने एउटा सोसियल मिडिया हो। त्यसले गर्दाखेरि मैले नचाहँदै पनि कतिवटा गल्ती भुलहरू भएको छ भने मलाई क्षमा गरिदिनुहोस्। आज यो भिडियो जहाँ तहाँ पुग्छ हेर्ने र सुन्नेहरूले चाहिँ मलाई क्षमा गरिदिनुहोस्। धेरै कुराहरू मबाट, धेरै कुरा त होइन, एक दुईवटा कुरा चाहिँ मबाट गल्ती पनि भएको छ है। अनि अर्को कुरा चाहिँ अस्ति मैले अलिकति गल्ती सुनेर चाहिँ मैले तपाईँहरूको अगाडि यो भिडियोमा मैले राखेँ, त्यो भिडियोलाई डिलिट गर्न मिल्दैन, बरु म आफ्नो गल्तीलाई म स्वीकार गर्न म चाहन्छु, त्यो कुरा म गर्न सक्छु, मलाई क्षमा गर्नुहोस् अगाडिबाटै। किनभने मैले चाहिँ अब सबै धार्मिक स्थलहरू खोल्नु दियो हाम्रो सरकारले भनेर चाहिँ मैले भनेँ, त्यसमा चाहिँ म क्षमा चाहन्छु है सबैजनालाई, सरकारप्रति पनि। अनि वास्तविकमा चाहिँ 14 र र यो हाम्रो 15 अगस्तको लागि मात्र केही रिल्याक्सेसन दिनुभएको थिएछ। तर मैले चाहिँ एकदमै राम्रो इन्फर्मेसन नपाइकन म एकदमै खुसी भएर चाहिँ आवेशमा त्यो कुराहरू मैले भनी पठाइहालेँ। एकदमै I'm so sorry सबैजनालाई है म भनेर भन्न चाहन्छु। र चाहिँ अब सोसियल मिडियामा धेरै नै साह्रो छ, गाह्रो छ है। अनि म तपाईँहरूको अगाडि बोल्ने प्र्याक्टिसहरू पनि मेरोमा छैन है, मैले यस्तो कहिले पनि गरेको छुइनँ। अनि आउँदो दिनहरूमा होसियारी साथ बोलेर, सोचेर, विचार गरेर है, बाइबलले भन्छ बुद्धिमानी जस्तो बोल्नु, एउटा ठिकसँगले है, ठिकसँगले व्यवहार गर्नु भनेर हामीलाई धर्मशास्त्र बाइबलले पनि हामीलाई सिकाएको छ। र म त्यो कुराहरू म सिक्ने कोसिसमै छु है। र परमेश्वरलाई महिमा होस् र तपाईँहरूलाई पनि एकदमै धन्यवाद छ। र सबैजनालाई बाई बाई। यो सानो भिडियोलाई सुनेर तपाईँले आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा दिनुहुनेछ। जय मसीह।